इँटा हटाउँदै गइयो, त्यो गोलो हुन्छ नि केटाकेटीले खेल्ने जस्तो चक्र जस्तो, त्यो गोलो भएर बसेको छ, निलो निलो पहेँलो पहेँलो खालको छ।
ए, निलो निलो पहेँलो पहेँलो खालको छ।
हजुर, एक घन्टा हुँदा पनि त्यो भागेन। पूजा गरेपछि चाहिँ इँटा भित्र छिर्यो, यहाँबाट त्यहाँ जान्छ, त्यहाँबाट यहाँ आउने, कतै पनि त्यहाँबाट नहिँड्ने भयो क्या।
ए, नागदेवता साथ साथ देख्ने व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँले यहाँनिर पूजापाठ विधिपूर्वक पूजापाठ भइसकेपछि नागदेवता आउनुभएको भन्ने कुराहरू हामीले सुनेका थियौँ भने हामीले यहाँनिर जब विधिपूर्वक पूजापाठ भइसकेपछि जहाँ पूजा भएको थियो त्यो ठाउँमा चाहिँ नाग आएर दर्शन दिनुभएको भन्ने कुराहरू यहाँ स्थानीय बासिन्दाले जनाउनु भएको छ भने र यहाँ काम गर्ने साथीभाइहरूले पनि हामीलाई यहाँ पूजा गर्दा गर्दै नागदेवताले दर्शन दिनुभयो, नाग पहेँलो अनि त्यसपछि गएर कालो रातो समथिङ के के थियो त्यहाँ मिसकट थियो भन्ने कुराहरू गर्नुभएको छ। नागदेवता यहाँ आएर सर्लक्क बसिसकेपछि त्यसपछि यहाँनिर पसेको भन्ने कुराहरू हामीले सुनेका छौँ। यहाँ ऐतिहासिक तपाईँको मत्स्यधाम बन्दैछ। नमस्ते, स्वागत।
नमस्कार सर, ठिक छ सर।
आराम हुनुहुन्छ? के नाम हजुरको?
मेरो बालकृष्ण सापकोटा।
कति भयो यहाँ काम गर्न थाल्नुभयो?
म अस्ति आएको सर, अस्तिदेखिबाट सुरु गरेको।
भनेपछि अस्तिदेखिको सुरुवात गर्नुभयो, हिजो नागदेवता देख्नुभयो।
अस्ति चाहिँ हाम्रो पानी परेर काम भएन, अनि हिजो चाहिँ जब बत्ती ल्याइयो, बत्ती पनि आएन। त्यहाँ जब इँटा थियो त्यो कुनामा, इँटा हटाउँदै गइयो, त्यो गोलो हुन्छ नि केटाकेटीले खेल्ने जस्तो चक्र जस्तो, त्यो गोलो भएर बसेको छ, निलो निलो पहेँलो पहेँलो खालको छ।
ए, निलो निलो पहेँलो पहेँलो खालको छ।
हजुर।
ओके।
अनि त्यहाँबाट चाहिँ यो हाम्रो बुढी औँलो जत्रो छ त्यो मोटाइ, अनि लामो चाहिँ यति यति छ।
ए
त्यो कहीँ हिँड्दै हिँड्दै नै एक घन्टा भइसक्यो। हामीले त अब सर्पाको छाउरो त मान्छे चालचुल गरेपछि त भाग्छ भन्ने भयो नि त।
ओहो
अनि त्यो हिसाबले चाहिँ भाग्छ भन्यौँ, एक घन्टा हुँदा पनि त्यो भागेन, त्यो कतै पनि गएन।
ए
पूजा गरेको ठाउँमा चाहिँ तपाईँको तिनीहरू चाहिँ बस्या बसै गर्ने कि यहाँबाट त्यहाँ जान्छ, त्यहाँबाट यहाँ आउने, कतै पनि त्यहाँबाट नहिँड्ने भयो क्या।
ए।
त्यो तपाईँको हामीले जति हल्ला गरे पनि त्यो लाटो नाग हुनुपर्छ क्या। त्यो अरू नाग भए चाहिँ त्यो दौडेर चाहिँ धेरै टाढा पुग्थ्यो होला। त्यो हामीले चलाएनौँ।